महेश बस्नेत विरुद्धको उजुरी फेक भएको प्रहरीको निचोड, युवा नेता भन्छन् पाठकका कति नाटक। भ्रूण हत्या र बलात्कार सम्बन्धी विषयमा पीडित बनिएकी शोभा पाठक आफै मिडियामा सार्वजनिक रूपमा खुलेर आएका कारण यहाँ नाम उल्लेख गर्न उपयुक्त ठानिएको छ। एमाले युवा फ्रन्ट इन्चार्ज महेश बस्नेत विरुद्ध भ्रूण हत्या र बलात्कारको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा दिएको उजुरी फेक रहेको निचोड निकाल्दै तामेलीमा राखिएको छ। प्रहरीको उक्त निर्णय सरकारी वकिलको कार्यालयले सदर गरिएको हो। यसको अर्थ अब पाठकको उजुरीमा तत्काल अनुसन्धान नहुने भएको छ। यति हुँदा पनि बस्नेतको राजनीतिक जीवन नै अप्ठ्यारोमा पार्ने गरी पाठक मिडियाबाजीमा उत्रिएकी छन्। झन्डै 3 साता अघि उनले बस्नेत विरुद्ध प्रहरी र सरकारी वकिललाई हुलाक मार्फत जाहेरी पठाएकी थिइन्। प्रहरीले फाइल अगाडि नबढाएको भनी पाठक सार्वजनिक रूपमा मिडिया र पत्रकार सम्मेलनमा आउँदै प्रमाणसहित आएकी छु भनी उक्त उजुरी आफैले दिएको स्वीकार गरेकी छन्। सरकारी वकिल कार्यालयले आवश्यक छानबिन अघि बढाउन लेखी पठाएपछि प्रहरीले दर्ता गरेर जाहेरीबारे नै छानबिन गरेको थियो। जिल्ला प्रहरी परिसरका अनुसार छानबिन गर्दा जाहेरी झुटा र काल्पनिक देखिएको हो। प्रहरीले मुलुकी कार्यविधि संहिताको दफा 11 बमोजिम तामेलीमा राख्ने राय सरकारी वकिल कहाँ पठाएको थियो। अहिले तामेलीमा राख्ने प्रहरीको रायलाई सदर गरे पनि पछि प्रमाण जुटाएर अनुसन्धान हुन सक्ने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। बस्नेतसँगको सहवासबाट बच्चा बसेको गर्भ गलत औषधि खुवाएर पतन गराइएको महिलाको उजुरीमा सत्यता नभएको प्रहरी प्रतिवेदनमा उल्लेख थियो। भक्तपुर सामुदायिक अस्पतालले बस्नेतको 2072 सालमै परिवार नियोजन गरेको भन्दै पठाएको पत्रानुसार पाठकको दाबी झुटो रहेको बताइन्छ। महिलाले जाहेरीमा यसअघि पोखरास्थित चरक अस्पतालमा गर्भपतन गराउँदा बस्नेतले हस्ताक्षर गरेको रिपोर्टको फोटोकपी जाहेरी साथ पेश गरेकी थिइन्। त्यो रिपोर्ट नै आफ्नो नभएको भनेर चरक अस्पतालले लेखी पठाएको पत्रलाई पनि जाहेरी झुटो भएको प्रमाणका रूपमा जाहेरीले त्यो रिपोर्ट नै आफ्नो नभएको भनेर चरक अस्पतालले लेखी पठाएको पत्रलाई पनि जाहेरी झुटो भएको प्रमाणका रूपमा प्रहरीले लिएको एक अधिकारीले जानकारी दिए। यसअघि आफूहरूबारे भ्रम फैलाएको भन्दै बस्नेत र ती महिलाले प्रहरीमा युट्युबर मनोज मानव विरुद्ध संयुक्त जाहेरी दिएका थिए। अहिले उनी साइबर क्राइमको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। त्यो जाहेरी अघि नै आफूलाई बस्नेतले बलात्कार गरेको भनेर अहिले आएर महिलाले उजुरी दिनुलाई नै प्रहरीले शङ्कास्पद मानेको छ। यता पाठक भने केही विवादित व्यक्तिको संयोगमा बस्नेतको चरित्र हत्यामा अग्रसर रहेको एमालेको युवा सङ्गठनका नेताले आरोप लगाएका छन्। केही नेताले पाठकले नाटक गरिरहेको भनी आरोप लगाएका छन्। पाठक बस्नेत उद्योग मन्त्री रहेका बेला सचिवालयमा सक्रिय रहेकी थिइन्। यसबाहेक विभिन्न व्यक्तिसँग उनको सम्बन्ध रहेको विवरणहरू सार्वजनिक भएका थिए। पाठक आफै लाइभमा आएर पनि एमाले र बस्नेत विरुद्ध आवेगमा खनिने गरेकी पाइन्छ। केही अघि भने बस्नेतसँग नै दसैँको टीका लगाउने मेरो राजा भनी सम्बोधन गरेका कतिपय विवरण सार्वजनिक भइसकेका छन्। उनले युट्युबर मनोज मानवसँग वार्ताका क्रममा धम्की दिए लगायतका अडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए।